Nepal Investment Mega Bank Limited NIMBA ले सरकारको स्वामित्वमा आएको स्मार्ट टेलिकमको सम्पत्ति नियम विपरीत बिक्री गरेको पाइएको छ। स्मार्ट टेलिकमको लगानीकर्ता नै अहिले एनसेलमा रहेकाले र ब्याङ्कले लिलाम गरेको सम्पत्ति एनसेलले नै सकारेकाले यो नियम विपरीत भएको लिलामी प्रक्रियाको पर्दा पछाडि ठूलो मिलेमतो र चलखेल भएको स्पष्ट हुन जान्छ। भविष्यमा यो विवादित विषय नियामक निकाय हुँदै सीईआईबी पुग्ने र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्योति पाण्डे, सञ्चालक समिति तथा सरकारी निकायका अधिकारी सीआईबीको छानबिनको दायरामा पुग्ने देखिएको छ। सीईओ पाण्डेसँग यस विषयमा बुझ्न खोज्दा उनी सम्पर्कमा आउन चाहेनन्। ब्याङ्कका सूचना अधिकारी राजेश शर्माले उक्त कर्जा सेटल भइसकेको बताए। उनले आफूलाई यस विषयमा कर्जा सेटल भइसकेको जानकारी प्राप्त भएको र योभन्दा बढी आफूलाई केही थाहा नभएको बताए। एनसेलका सूचना अधिकारी विशाखा खड्कासँग स्मार्ट टेलिकमकै तिनै व्यक्ति एनसेलमा रहेको, तिनै व्यक्तिले सरकारलाई अर्बौं नतिरेको तर पुनः उनीहरूले सञ्चालन गरेको एउटा कम्पनीको सम्पत्ति अर्को कम्पनीले लिएको विषय के हो भनेर प्रतिक्रिया लिन खोज्दा उनी सम्पर्कमा नै आइनन्। सहायक सूचना अधिकारी रमेश श्रेष्ठलाई पनि पटक पटक सम्पर्क गर्दा पनि उनी सम्पर्कमा आएनन्। एनसेलको कनेक्सन। विक्रम 2073को शेयर धनी रजिस्टर अनुसार स्मार्ट सेलमा स्क्वायर नेटवर्क प्राली, लाल साहु होल्डिङ्स प्राली र कोस्वो इन्भेस्टमेन्ट लिमिटेड गरी तीनवटा कम्पनी शेयरधनी रहेका थिए। एनसेलको सेयर 2072 चैत 29 गते खरिद गर्नु पूर्व अहिले एनसेल आजियाटाको प्रालीको आजियाटा ग्रुपबाट 80% सेयर खरिद गर्ने सतीश लाल आचार्य नै भएको अनुसन्धान प्रतिवेदनले किटान गरिसकेको छ। प्रतिवेदनमा सिंगापुरमा रहेको लाल साहु डिस्ट्रिब्युटर्स प्रालीको सञ्चालक सतीश लाल आचार्य रहेको र स्मार्ट टेलिकममा सोही कम्पनीको 50% सेयर रहेको उल्लेख छ। हाल स्मार्ट टेलिकममा नेपाली लगानीकर्ताका रूपमा सर्वेश जोशी देखिए पनि वास्तविक स्वामित्वको कनेक्सन सतीशलाल आचार्य र भावना सिंहसम्म पुग्ने बताइन्छ। एनआईएमबीएले स्मार्ट टेलिकमलाई करिब 5 अर्ब रुपैयाँ कर्जा प्रवाह गर्दा सतीशलाल आचार्य र भावना सिंहको व्यक्तिगत जमानी लिएको स्रोत बताउँछ। कानूनले भन्छ, 100% प्रोभिजन छुट्याउनुपर्छ, तर ब्याङ्कले टेरेन। नेपाल राष्ट्र ब्याङ्कको एकीकृत निर्देशन तथा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन बाफिया अनुसार कुनै ऋणी कम्पनी बन्द भएको, टाट पल्टिएको वा लामो समयदेखि सञ्चालनमा नरहेको अवस्थामा त्यसको नाममा रहेको कर्जालाई खराब कर्जा मानी 100% कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने कानूनी प्रावधान रहेको छ। स्मार्ट टेलिकमले राज्यलाई कर, रोयाल्टी र नवीकरण दस्तुर बापत करिब 30 अर्ब रुपैयाँ कर तिर्न बाँकी रहेको छ। नवीकरण दस्तुर, फ्रिक्वेन्सी शुल्क र रोयाल्टी गरी राज्यलाई बुझाउनुपर्ने रकम नबुझाएपछि नेपाल दूरसञ्चार प्राधिकरणले 2080 वैशाख पहिलो साता स्मार्ट टेलिकमको दूरसञ्चार सेवा अनुमति लाइसेन्स खारेज गरेको थियो। त्यस लगतै प्राधिकरणले कम्पनीको सम्पूर्ण सम्पत्ति र दायित्व आफ्नो नियन्त्रणमा लिने प्रक्रिया अघि बढाउँदै ब्याङ्क तथा वित्तीय संस्थामा रहेका स्मार्ट टेलिकमका खाताहरू रोक्का राख्न निर्देशन दिएको थियो। ब्याङ्कले खराब कर्जाको रूपमा रूपान्तरण गरी 100% कर्जा नोक्सानी गर्नुपर्नेमा उल्टै टेलिकमको सम्पत्ति लिलामी गरेको हो। अर्थविज्ञहरूले यसलाई वित्तीय अपराधको संज्ञा दिने गरेका छन्। सरकारले स्मार्ट टेलिकमको लाइसेन्स खारेज गरेको 2 वर्ष बढी भएको छ। यस्तो अवस्थामा कानूनत एनआईएमबीएले स्मार्ट टेलिकमको नाममा रहेको कर्जाको 100% प्रोभिजन गरी आफ्नो वासलात वा घाटा देखाउनु पर्नेमा उल्टै सरकारको समेत आँखा छलेर सरकारी स्वामित्वमा पुगेको स्मार्ट टेलिकमको सम्पत्ति ब्याङ्कले लिलाम गरेको पाइएको हो। कानूनी रूपमा सरकारी नियन्त्रणमा गइसकेको कुनै पनि कम्पनीको दायित्व फरफार गर्दा स्पष्ट वरीयताक्रम लागू हुन्छ। उक्त वरीयता अनुसार सबैभन्दा पहिले राज्यको कर, शुल्क र बक्यौता भुक्तानी हुनुपर्छ। त्यसपछि मात्र कर्मचारीका दायित्व र अन्त्यमा ब्याङ्क तथा अन्य साहुको पालो आउँछ। तर यहाँ राज्यलाई 30 अर्ब रुपैयाँ भन्दा बढीको दायित्व थोपेर ब्याङ्कको 4 अर्ब 60 रुपैयाँ भने सुरक्षित गरिएको हो।